लसुन र प्याजले खानाको स्वाद बढाउँछन्, तर ब्राह्मणहरू अनि जैनहरूलाई लसुन प्याज खान प्रतिबन्ध छ। यो तामसिक भोजन भएको र यसले हाम्रो प्रवृत्तिलाई खराब बनाउने तर्क दिइन्छ। आयुर्वेदका अनुसार भोजनलाई तीन श्रेणीमा बाँडिएको छ: सात्विक, राजसिक र तामसिक। सात्विक भोजन गर्दा शान्ति, संयम, पवित्रता र आनन्द जस्ता गुणहरू विकसित हुन्छन्। राजसी भोजन लिँदा एकोहोरोपना र खुसी जस्ता गुणमा वृद्धि हुन्छ। तामसिक भोजन गर्दा चाहिँ क्रोध, एकोहोरोपन, अहंकार र विनाश जस्ता अवगुणमा वृद्धि हुन्छ। दुध, घिउ, पिठो, चामल, लौका, परवर, करेला जस्ता पदार्थ सात्विक हुन्। मिठाई, अमिलो, पिरो र तिखर स्वाद भएका खानेकुरा राजसी हुन्। लसुन, प्याज, माछा, मासु र अन्डा जस्ता खाद्य पदार्थ तामसिक हुन्। समुद्र मन्थनबाट निस्केको अमृतलाई भगवान विष्णुले माहिनी रूप धारेर देवताहरूलाई बाँडेपछि छलपूर्वक राहु र केतु नामक राक्षसले अमृतका केही थोपा निले। भगवान विष्णुलाई यस छलका बारेमा थाहा भएपछि उहाँले क्रोधित भएर दुवै राक्षसको टाउको जिउबाट अलग पारिदिनुभयो। शिर काटिएपछि अमृतका केही थोपा जमिनमा झरे, जसबाट लसुन र प्याज उब्जिए। अमृतबाट उत्पन्न भएका कारण यिनमा रोगसँग लड्न सक्ने क्षमता त छ, तर राक्षसको मुख परेको भएर यसमा कडा गन्ध आउँछ र यसलाई अपवित्र मानिन्छ। यो त भयो पौराणिक कारण। वैज्ञानिक कारणको पनि कुरा गर्दा लसुन र प्याज दुवैको प्रकृति तातो हुन्छ, अर्थात् यिनलाई खाँदा शरीरमा तातो भएर ऊर्जा उत्पन्न हुन्छ। शरीर तातेर काम वासना पनि वृद्धि हुन्छ, जसले गर्दा शरीर तथा मनमा तामसिक वासना उत्पन्न हुन्छ। यसरी वासनाले ग्रस्त मनले उग्र र असामाजिक काम गराउन मानिसलाई प्रवृत्त गर्दछ। वास्तवमा भन्नुपर्दा कुनै पनि कुरा सीमामा बसेर नै ग्रहण गर्नुपर्ने हुन्छ। धेरै लसुन प्याज खाँदा खराब गर्ने हो, ठिक्क मात्रामा भने यसले फाइदै गर्दछ।